2. प्रेमका अवस्थाहरु। जसको हृदयमा प्रेम उत्पन्न हुन्छ उसलाई घरद्वार, कुटुम्ब, परिवार, संसारी विषयभोग आदि केही चीजको परवाह हुँदैन। सदैव आफ्नो प्रेमास्पद लभरको मात्र चिन्तन भइरहन्छ। प्रेम अवतार मानिने चैतन्य महाप्रभुको जीवनीमा आधारित चैतन्य चरितावली नामक ग्रन्थमा प्रेमका 8 सात्विक विकार अर्थात् प्रेमका 8 अवस्थाहरूको चर्चा गरिएको छ। ती 8 अवस्था हुन्: 1 स्तम्भ, 2 कम्प, 3 श्वेत, 4 वैवर्ण्य, 5 अश्रु, 6 स्वरभङ्ग, 7 पुलक, 8 प्रलय। यिनीहरूको संक्षिप्त व्याख्या गरौँ। 1 स्तम्भ। आफ्नो प्रेमास्पद लभरको यादमा शरीर स्तब्ध हुन्छ, मन इन्द्रियहरू चेष्टारहित भएर निश्चल हुन्छन्, मन र इन्द्रियहरूले काम गर्न छोड्छन् भने त्यस अवस्थालाई स्तम्भ अवस्था भनिन्छ। यसै पुस्तकको प्रेमको पागलपनका अनौठा लक्षणहरू शीर्षकको लेखमा श्याम भक्तको आँखाले काम नगरेको भन्ने प्रसङ्ग आएको छ। त्यसबेला श्याम भक्त प्रेमको स्तम्भ अवस्थामा थियो होला, त्यसैले उसको आँखाले काम गर्न छाडेको हो। 2 कम्प। प्रेमले गर्दा शरीरमा कम्पन पैदा हुन्छ, रौँहरू ठाडा हुन्छन् भने त्यस अवस्थालाई बेपथुवा या कम्प भनिन्छ। उदाहरणको लागि कुरुक्षेत्रको युद्धस्थलमा युद्ध सुरु हुन अगाडि आफन्तको मायाले गर्दा अर्जुन कम्प अवस्थामा पुगेका थिए। 3 श्वेत। प्रेमको कारण शरीरमा अकस्मात बिना परिश्रम पनि पसिना आउँछ। यसरी बिना कारण बिना परिश्रम आश्चर्यजनक तौरले पसिना आउने प्रेमको अवस्थालाई श्वेत अवस्था भनिन्छ। 4 अश्रु। शोक, विस्मय, क्रोध अथवा हर्षको कारण आँखाबाट जो पानी निस्किन्छ त्यसलाई अश्रु भनिन्छ। हर्षमा जो अश्रु निस्कन्छन् ती चिसा हुन्छन् र प्राय आँखाको कुनाबाट तल बग्दछन्। शोकका अश्रु गरम हुन्छन् र ती बीच आँखाबाट बग्दछन्। 5 स्वरभङ्ग। प्रेमले गर्दा मुखबाट अक्षर स्पष्ट उच्चारण हुँदैन भने त्यस अवस्थालाई स्वरभेद, गदगद वा स्वरभङ्ग अवस्था भनिन्छ। 6 वैवर्ण्य। विभिन्न कारणहरूले प्रेमीको अनुहारमा उदासी, पहेँलोपन वा फिकापन आउँछ भने त्यस अवस्थालाई वैवर्ण्य अवस्था भनिन्छ। 7 पुलक। प्रेमले शरीरका सबै रौँहरू खडा हुने एक अद्भुत किसिमको रोमाञ्चक स्थितिलाई पुलक अवस्था भनिन्छ। 8 प्रलय। प्रेमको अत्यन्तै गहिराइमा डुबेपछि आफ्नै शरीरको तथा राम्रो नराम्रोको ज्ञान रहँदैन। प्रेमी बेहोस हुन्छ। यस अवस्थामा प्रेमीहरू प्राय पृथ्वीमा लडेर पल्टिन्छन्। बेहोस भएर धडाम पृथ्वीमा खस्नुको नाम प्रलय हो। यी उपर्युक्त भाव हर्ष, विस्मात, क्रोध, शोक आदि सबै कारणले हुन्छन्, तर प्रेमको पक्षमा नै यी प्रशंसनीय छन्। प्रेमलाई अर्को शब्दमा राग पनि भनिन्छ। प्रेम अर्थात् रागका 3 प्रकारहरू छन्। 1 पूर्वराग, 2 मिलन, 3 विरह। 1 पूर्वराग। प्रियतमसँग भेटघाट साक्षात्कार त भएन, तर चित्त उसको लागि तडपिरहेको छ। यसलाई नै संक्षेपमा पूर्वराग भन्न सकिन्छ। रात दिन उसैको चिन्ता, उसैको ध्यान भइरहनु र मिलनको उत्तरोत्तर इच्छा बढ्दै जानु, यसैको नाम पूर्वराग हो। वास्तवमा यही अनुराग हो। 2 मिलन। यो विषय वर्णनातीत छ। सम्मिलनमा कस्तो सुख हुन्छ, कस्तो आनन्द आउँछ, यो कुरा त अनुभवगम्य छ। यसलाई प्रेमी र प्रेमास्पद बाहेक अरू कसैले जान्न सक्दैनन्। यसैले कविहरूले यसको विशेष वर्णन गरेका छैनन्। मिलन सुखलाई त दुवै एक भएर जान्न सक्छन्, सम्मिलन सुखलाई ती दुवै जान्न सक्छन्। 3 विरह। पूर्व अनुरागको तुलनामा मिलन श्रेष्ठ छ र मिलनको तुलनामा विरह श्रेष्ठ छ। विरहरूपी दूधको प्रेमरूपी दूधको विरह नै मक्खन हो। अब विरहका पनि भेद छन्। 1 भविष्य विरह या भावी विरह, 2 वर्तमान विरह, 3 भूत विरह। भावी विरह धेरै करुणोत्पादक छ, त्योभन्दा पनि बढी दुखदायी वर्तमान विरह छ। भूत विरह त सुख दुःखको पराकाष्ठा भन्दा पर छ। यिनीहरूको संक्षिप्त चर्चा यस प्रकार छ। 1 भविष्य या भावी विरह। उदाहरणको लागि कसैको श्रीमान भोलि विदेश जाँदैछ भने उसको हृदयमा प्यारा भोलि जानेछ भन्ने भाव उदय हुने बित्तिकै कलेजामा एक प्रकारको दुखाइ जस्तो हुन थाल्छ। त्यही विरहलाई भावी विरह भनिन्छ। म के गरौँ, कहाँ जाउँ, केही पनि राम्रो लाग्दैन। अरे यो निष्ठुर प्राण पनि निस्केर जाँदैन। प्रियतमको लागि म कुन देशमा जाउँ? रात बितेपछि प्रातकाल कसको कमल मुखतिर हेरौँला? प्यारा त टाढा परदेशमा जाँदैछन्, म उनको विरहमा शोकमा मर्नेछु। यही भावी विरहको उदाहरण हो।
यस्तै कसैकी छोरीको भोलि विवाह हुँदैछ भने उक्त कन्याका बा आमाको हृदयमा अहो यति वर्षदेखि माया गरी पालेकी छोरी अब सधैँको लागि अर्काको घरमा जाँदैछ भन्ने सोची जुन विरहको भाव पैदा हुन्छ, जुन पीडा हुन्छ, त्यसलाई नै भावी विरह भन्न सकिन्छ। 2. वर्तमान विरह। जो अहिलेसम्म आफ्नो साथमा रह्यो, जसको साथमा किसिम किसिमका सुख भोगिए, विविध प्रकारका आनन्दको अनुभव गरियो, उनै आज टाढा जानुको निम्ति एकदम तयार भएर उभिएको छ। त्यस समय जो दिलमा एक प्रकारको धड्कन हुन्छ, छातीमा मानौ हजारौं काँडाहरू एकैचोटि बिढे जस्तो पीडा हुन्छ, यसै दशालाई वर्तमान विरह भनिन्छ। उदाहरणको लागि रथमा चढेर मथुरा जाने कृष्णको विरहमा ब्रजका नारीहरूले भविष्यमा हुने दुःखको स्मरण गर्दै घबराउँदै अनेक प्रकारका आर्त वचनहरू भन्दै र लोकलाज आदि कुराहरूको वास्ता नगर्दै ती नारीहरूले ठुलो स्वरमा कराउँदै हा गोविन्द, हा माधव, हा कृष्ण भन्दै रुनु वर्तमान विरहको सर्वोत्कृष्ट दृष्टान्त हो। 3. भूत विरह। प्रियतम गइहाल्यो, अब उहाँसँग फेरि कहिले भेट हुन्छ या हुँदैन, यस्तो दुई विधाको नाम भूत विरह हो। यसमा आशा निराशा दुवैको सम्मिश्रण हुन्छ र यदि मिलनको एकदमै आशा नै रहँदैन भने फेरि जीवनको के काम, फेरि त क्षणभरमा यस शरीरलाई भस्म गरिदिउँ। प्रियतमको मिलनको आशा त अवश्य छ, तर थाहा छैन त्यो आशा कहिले पुरा होला, पुरा होला या नहोला, यसको पनि केही निश्चित छैन। केवल प्रियतमसँग एकपटक टाढाबाट नै केही बेरको लागि नै किन नहोस् दर्शन भेट होस्, मात्र यही लालसाले वियोगी आफ्नो शरीर धारण गरिरहन्छ। उस समय उसको दशा विचित्र हुन्छ। साधारणतया यस विरहका 10 अवस्थाहरू हुन्छन्। ती हुन् 1 चिन्ता, 2 जागरण, 3 उद्वेग, 4 मलिनता, 5 प्रलाप, 6 उन्माद, 7 व्याधि, 8 मोह, 9 कृशता, 10 मृत्यु। यिनीहरूको छोटो चर्चा यस प्रकार छ। 1 चिन्ता। आफ्नो प्रियतमको विषयमा सुत्दा बिउज्दा उठ्दा बस्दा हरेक समय सोचिरहनु चिन्ता हो। मनमा प्रियतम बाहेक दोस्रो विचारको लागि स्थान रहँदैन। 2 जागरण। नसुत्न नै जागरण हो। यदि विरहीलाई क्षणभर पनि निन्द्रा आउँछ भने सपनामा प्रियतमको दर्शन सुखको आनन्द उठाउन सक्छ, तर उसको आँखामा निन्द्रा कहाँ आउँछ र? प्रेमीको आँखामा निन्द्रा आउँदैन। 3 उद्वेग। हृदयमा जुन एक प्रकारको हलचलजन्य बेचैनी हुन्छ त्यसैको नाम उद्वेग हो। हृदयमा होस रहँदैन। प्रियतमको वियोगमा पानी बिनाको माछा झैँ व्याकुलता हुन्छ। कृशता। प्रियतमको यादमा बिना खाइपिई दिनरात चिन्ता गरेर जो शरीर दुब्लो हुन्छ त्यसलाई कृशता या तनाव भन्छन्। कृशतालाई उद्धृत गर्दै एकजना गीतकारले लेखेका छन्, फुल बिनाको मौरी भइयो, ज्यान सुकेर लौरी भइयो, तिम्रै सम्झनामा मायालु, तिम्रै कल्पनामा मायालु। 5 मलिङ्गता या मलिनता। आफ्नो शरीरको ख्याल नहुनाले शरीरमा मैल जम्दछ, रौँहरू लट्ठा हुन्छन्, लुगा फोहोर हुन्छन्, दारी जुङ्गा बढ्दछन्। यसै अवस्थालाई मलिनता भनिन्छ। श्री राधाजीले कृष्णको विरहमा कपाल कोर्न, तेल लगाउन, नुहाउन समेत बिर्सनुलाई मलिनताको उदाहरण मान्न सकिन्छ। त्यस्तै यस अवस्थाको उदाहरणको रूपमा प्रसिद्ध गजलकार सरुभक्त श्रेष्ठजीलाई पनि लिन सकिन्छ। उहाँको सरस्वती श्रेष्ठ सरू नामक युवतीसँग गहिरो आत्मिक प्रेम बसेको थियो। उहाँकी प्रेमिकाले अर्को केटासँग घरजम बसाइसकेको भए तापनि उहाँले आजन्म सरुको नाम जप्दै ब्रह्मचारी जीवन बिताउने निधो गरी आफ्नो नाम सरुभक्त राखे। उहाँको वास्तविक नाम थाहा नभए पनि गजलकार सरुभक्त भनेर उहाँलाई देशभरि सबैले चिन्छन्। धन्य छ त्यो हृदय जसमा अमर आत्मिक प्रेमले जन्म लियो। उहाँ कपाल काट्नुहुन्न, उहाँको कपाल लामो छ। यस प्रसङ्गमा सरुभक्तजीले कपाल नकाट्नुलाई पनि मलिङ्गताको दृष्टान्तको रूपमा लिन सकिन्छ। 6 प्रलाप। शोकको आवेशमा आफ्नो पराईलाई भुलेर जो पागल झैँ बिर्सेका जस्ता कुरा गर्छन् त्यसलाई प्रलाप भनिन्छ। जस्तै सीताहरण भएपछि सीताको खोजी गर्दै रामले लक्ष्मणलाई म को हुँ, तिमी को हो, हामी किन जङ्गलमा घुम्दैछौँ इत्यादि जस्ता पागलपन सूचक प्रश्न सोध्नु अनि हा सीते तिमी कहाँ गयौ भन्दै बेहोस हुनु प्रलापको दृष्टान्त हो। 7 व्याधि।
शरीरमा कुनै कारणले जो वेदना हुन्छ उसलाई व्याधि भन्छन्। मनको वेदनालाई आधि भन्छन्। विरह व्याधि पनि एउटा दशा हो। उदाहरणको लागि प्रियतमाको बिछोडको ज्वरोले पृथ्वीका सबै जहरहरूभन्दा अधिक दुःख पुर्याएको व्रजभन्दा बढी र छातीमा छेडिएका बाणभन्दा बढी र प्राणघातक रोगहरूभन्दा बढी पीडा पुर्याउनु नै विरह व्याधि हो। 8. उन्माद। साधारण चेष्टाहरू जब बदलिन्छन् र विरहको आवेशमा जब विरही विचित्र किसिमका चेष्टाहरू गर्न थाल्छ भने उसलाई नै विरहोन्माद भन्छन्। उदाहरण लियौँ, उद्धवजी मथुरा पुगेर कृष्ण समक्ष राधाजीका चेष्टाहरूको वर्णन गर्दै भन्छन्, हे कृष्ण, राधाजीको दशा के सोध्छौ, उसको दशा अवस्था नै विचित्र छ। घरभित्र घुमिरहन्छे, बिना कारण एक्लै हाँसिरहन्छे, कुनै बेला बिना कारण रोइरहन्छे, कहिले धुलोमा पल्टिन्छे, कहिले बिना कारण थरथर काम्दछे। हे मुरारी, म के बताउँ, राधा तिम्रो विरह खेदले पागलहरू जस्ती भएर विचित्र चेष्टाहरू गर्छे। विरहको उन्माद यस्तै हुन्छ। 9. मोह। अत्यन्त नै वियोगमा अङ्गहरू शिथिल हुनाले जो एक प्रकारको मूर्छा जस्तो अवस्था आउँछ त्यसलाई मोह भनिन्छ। यो मृत्युको समीपको दशा हो। विरहको मोहको अवस्थामा एउटी महिलाले भनेकी छन्, साँच्चै यदि प्राणनाथले आउने आशा नहुन्थ्यो भने यी प्रतीक्षारत आँखाहरू निर्जीव ढुङ्गा झैँ भइसकेका हुन्थे। ओइलिएका प्राण प्राणनाथको आशाले नै अडिएका छन्। 10. मृत्यु। विरहमा मृत्युको समान अवस्था हुन सक्छ। कृष्णको वियोगमा गोपीहरू विरहको यस अवस्थामा पुग्छन्। कोही पानीबाट जमिनमा फालिएको माछा झैँ जमिनमा फटफटाउँदैछन्, कोही यमुना नदीमा हाम फाल्दैछन्, कोही लामो लामो सास फेर्दैछन्, कोही रुँदैछन्। यसरी उनीहरू अत्यन्त कष्टपूर्वक दिन बिताउँदैछन्। कृष्णको वियोगमा उनीहरू मृत्युको समीपमा पुगिसकेका छन्। उनीहरूको दशा ठिक ती माछाहरूको जस्तो छ जो थोरै पानी भएको खाल्टोमा परेका छन् र सूर्यले त्यो खाल्टोको पानी सुकाइसकेको छ। त्यो खाल्टोका माछा जसरी सूर्यको तातो किरणले तडपिन्छन् त्यसरी नै कृष्णको वियोगमा गोपीहरू तडपिँदैछन्। यो बाँचेर पनि मरेको अवस्था हो। यति मात्र होइन, यस्तो प्रेममा तडपिएको जीवनभन्दा त मृत्यु लाखौँ गुणा राम्रो होइन त साथीहरू? अनुरागलाई शुक्ल पक्षको चन्द्रमाको समान प्रवर्धनशील, प्रतिक्षीण, वर्धमान कहिएको छ। अनुराग हृदयमा बढ्दा बढ्दै जब सीमाको समीपसम्म पुग्छ तब उसलाई भाव भन्छन्। यसै अवस्थालाई प्रेमको श्री गणेश भनिन्छ। जब भाव परम सीमासम्म पुग्छ तब उसको नाम महाभाव हुन्छ। महाभावका पनि दुई भेद छन्, एक रूढ महाभाव र दुई अधिरूढ महाभाव। अधिरूढ महाभावका पनि मोदन र मादन गरी दुई रूप कहिएका छन्। यसरी मादन नै मोदनको भावमा परिणत भएपछि दिव्योन्माद हुन्छ। दिव्योन्माद नै प्रेम या रतिको पराकाष्ठा सबभन्दा अन्तिम स्थिति हो। यसका पनि उद्घूर्णा, चित्रजल्प आदि धेरै भेद छन्। यो दिव्योन्माद श्री राधाजीको शरीरमा मात्र प्रकट भएको थियो। भावका चार अवस्था छन्। एक भावोदय, दुई भावसन्धि, तीन भावसावल्य र चार भावशान्ति। व्याख्या गरौँ। एक भावोदय। कुनै कारण विशेषले जो हृदयमा भाव उत्पन्न हुन्छ त्यसलाई भावोदय भन्छन्। जस्तै साँझ पर्ने बित्तिकै प्रियतम आएको भाव हृदयमा उत्पन्न हुन्छ। दुई भावसन्धि। हृदयमा दुई भाव जब आएर मिल्दछन् भने त्यस अवस्थाको नाम भावसन्धि हो। जस्तै बिरामी भएर माइती घरबाट पतिको घरमा पुग्ने बेला पत्नीको हृदयमा हर्ष र विषादजन्य दुवै भावहरूको सन्धि हुन जान्छ। तीन भाव सावल्य। धेरैजसो भावहरू जब एकसाथ उदय हुन्छन् भने त्यसलाई भाव सावल्य भन्छन्। जस्तै कसैकी श्रीमती सुत्केरी हुँदैछ भने उसको मनमा एकैसाथ पत्नीको भयङ्कर दशाको चिन्ता, पुत्र प्राप्तिको खुसी र उत्पन्न बालकको पालन पोषण र प्रबन्धको भाव आदि एकैसाथ उदित हुन्छन्। भाव शान्ति। इष्ट या प्रिय वस्तु प्राप्त हुँदा जुन एक प्रकारको सन्तुष्टि प्राप्त हुन्छ त्यसलाई भाव शान्ति भनिन्छ। जस्तै हराएको मोबाइलमा अन्य महँगो वस्तु प्राप्त हुँदा एक प्रकारको सन्तुष्टि प्राप्त हुन्छ। त्यस्तै हराएकी प्रेमिकासँग अचानक मिलन हुँदा जो विरह भाव शान्त हुन्छ। यस्तै प्रकारले निर्वेद, विषाद, दैन्य, ग्लानि, तम, मद, गर्व, मृति, आलस्य, जड्य, व्रीडा, अवहितता, स्मृति, वितर्क, चिन्ता, मति, धृति, हर्ष, औत्सुक्य, अमर्ष, असूया, चापल्य, निद्रा र बोधि सबैलाई व्यभिचारी भाव भनिन्छ। यी सबैको वैष्णव धर्मग्रन्थहरूमा विशद रूपले वर्णन गरिएको छ।
यी सबै कुराहरूको तात्पर्य यो हो कि हृदयमा कसैको लगन लागोस्, दिलभित्र कोही बसोस्, कसैको रूप माधुरी आँखामा छाओस्, कसैको लागि उत्कट अनुराग होस्, हृदयमा प्रेमको महासागर उर्लियोस्, तब सबै ठिकठाक हुनेछ। एकचोटि त्यस प्रियतमसँग लगन लाग्नुपर्छ, फेरि भाव, महाभाव, अधिरूढ भाव तथा सात्विक विकार र विरहका अवस्थाहरू त आफसे आप उदित हुनेछन्। पानीको इच्छा हुनुपर्छ। जति जति पानी बिना घाँटी सुक्न थाल्छ त्यति त्यति तडफडाहट आफसे आप बढ्नेछ। त्यस तडफडाहटलाई ल्याउनको लागि प्रयत्न गर्न नपर्ला। तर हृदयले कसैलाई ठाउँ दिएपछि न हो। हृदयले त काम, क्रोध आदि स्वरहरूलाई ठाउँ दिएर राखेको छ, जहाँ प्रेमको लागि कुनै ठाउँ छैन। फेरि महाराज प्रेमदेव कसरी पाल्नुहुन्छ? साँच्चै तिम्रो हाम्रो हृदय ब्रजको छ, डुङ्गासरी कठोर छ। त्यसैले त्यो हृदयमा स्तम्भ, रोमाञ्च, अश्रु आदि 8 विकारहरूमध्ये एउटा पनि हाम्रो शरीरमा उदित हुन सक्दैन। साँच्चै हामी निष्ठुरी छौँ, हैन त? वेदव्यासजी भन्नुहुन्छ, त्यस मानिसको हृदयलाई व्रत झैँ निष्ठुर सम्झनु पर्दछ जसको आँखामा प्रियतमको स्मरण मात्रले पनि पानी भरिएर आउँदैन, शरीरमा रोमाञ्च हुँदैन र हृदयमा कुनै प्रकारको विकार हुँदैन। साथीहरू, वास्तवमा हाम्रो हृदय यस्तै छ। कठोर हृदयमा प्रेम रूपी फूल फुल्न सक्दैन। प्रेमावतार चैतन्य महाप्रभुजी जुन मन्दिरमा उभिएर भगवानको मूर्तिको दर्शन गर्नुहुन्थ्यो, त्यसको ठिक तल एउटा सानो कुण्ड या खाल्टो थियो। महाप्रभु दर्शन गर्दा गर्दै प्रेमले यति धेरै रुनुहुन्थ्यो कि त्यस कुण्डमा अश्रुजलहरू, आँसुहरू भरिन्थे। Can you imagine it? उहाँ एक दुई दिन होइन, एक दुई वर्ष होइन, पुरा 18 वर्ष यसरी नै रोए। यसरी आँसुले खाल्टो भरिन्जेलसम्म रुनु कम आश्चर्यजनक कुरो होइन। उन्माद अवस्थामा पनि उहाँले जगन्नाथजीको दर्शन गर्न जान बन्द गरेन। यो काम उनको अन्त समयसम्म अक्षुण्ण भावले चलिरह्यो। वैष्णव भक्तहरूको कथन छ कि महाप्रभुको शरीरमा उल्लेखित सबै भाव प्रकट भएका थिए। यस्तो विचित्रको हुन्छ प्रेम। आजको समयमा यस धरतीमा निष्कपट प्रेम त हुँदै हुँदैन। कदाचित कसैलाई भइहाल्यो भने पनि उसलाई प्रेमको सारभूत विरह प्राप्त हुँदैन। यदि विरह पनि प्राप्त हुन्छ भने फेरि ऊ जीवित त कदापि रहन नै सक्दैन। जय प्रेम।